नमस्ते। राम्रो दिन पारेर हामी चाहिँ बर्डिङ निस्केको छौँ। के के देखिन्छ हेर्न थालौँ है। अब यो ठाउँमा हिउँ पग्लेर म पुरानो भिडियो एउटा हाल्छु होइन। हिउँ नै हिउँले भरिएको ठाउँ पग्लेर नाइस भएको छ। बिस्तारै माइग्रेटरी बर्ड्सहरू पनि आउने क्रम बढ्दो छ। दुई चारवटा नयाँ प्रजाति आज भेटिन्छ कि भन्ने आशमा चाहिँ हामी निस्किएको छौँ। बिहानसम्म चाहिँ एकदमै चिसो थियो, आज फेरि ठाउँको ठाउँ परिवर्तन भयो वेदर है। अब के के देखिन्छ हेरौँ। नयाँ नयाँ चराहरू चाहिँ रिपोर्ट भइरहेको छ। यी बर्डमा मान्छेहरूले हाल्ने क्रम बढ्दैछ। गएको ब्राउन क्रिपर करायो नि, यहाँनिर ब्राउन क्रिपर भन्ने चरा कराइरहेछ। यसले गोप्रोले टिप्छ कि टिप्दैन सुन्नुहोस् है त। सुन्यो तिमीले सुन्यो? एकदम फेन्ट छ, त्यसको कराउने नै फेन्ट हुन्छ होइन। त्यसले गर्दा अब गोप्रोले चाहिँ टिप्यो कि टिपेन, अनि नभयो भने म यहाँ फोटो चाहिँ खिच्न ट्राई गर्छु। अहिले यहाँ ठ्याक्क अमेरिकन रबिन भन्ने चरा देखेँ मैले। ऊ यो रुखमा टुप्पोमा बसिरहेछ। यो चरालाई चाहिँ अब हार्बिङ्गर अफ स्प्रिङ भन्ने गरिन्छ, अर्थात् अब यो चराको आगमनपछि चाहिँ वसन्त ऋतु आयो भनेको जस्तो बुझिन्छ।
बसन्त ऋतु।
अब नेपालमा हाम्रो हिसाबले सोच्दाखेरि कोइली आएको बराबर हो होइन। कोइलीले आएर गीत गाउन थालेपछि जङ्गलमा चाहिँ त्यो एउटा रमाइलो माहौल आएको जस्तो यहाँ चाहिँ यो रबिन हो। बिहान करायो है, बिहान 5 बजीदेखि गीत गाउन थाल्छ।
ब्राकलहरू पनि उडिरहेछ।
बिहान 5 बजीदेखि एकदमै गीत गाउन थाल्छ। यसले चाहिँ हल्ला हल्ला गरेर सुत्नै दिँदैन, घर वरिपरि छ भने चाहिँ। करायो। चराचुरुङ्गी चाहिँ टन्नै छन्, बिस्तारै माहौल बढ्दैछ। हल्ला हल्ला छ है चराचुरुङ्गीको जे होस्। अझै फुल फोर्समा स्प्रिङ आइसकेको छैन हाम्रो क्षेत्रमा आउन चाहिँ, तर यहाँनिर के कराइरहेछ क्या सिस्किन जस्तो।
मर्निङमा त सिस्टम रबिन र ब्लू मात्रै छ।
ऊ त्यहाँ भुइँभरि छ त चरा।
कहाँ?
ऊ यो के हो? जङ्को टिक टिक गरेर।
के जान्छु?
रमाइलो कुरा चाहिँ चिसो ठाउँ भए पनि एकचोटि चाहिँ तपाईँको हिउँ पग्लेर अलिअलि तात्न थालिसकेपछि चाहिँ सङ्गीतले गुन्जयमान हुन्छ कि के हुन्छ भने जस्तो होइन। ट्री स्प्यारो त मैले यता पनि देखिरहेको छु। सो बर्डिङ चाहिँ आँखाले हेर्ने भन्ने हिसाबले हामीले सोध्छौँ। बर्डिङ चाहिँ आँखाले हेर्ने मात्र नभएर सुन्ने पनि धेरै हुन्छ होइन। धेरै जस्तो चराहरू अब तपाईँको चराहरू पनि प्रजाति हेरेर फरक पर्छ। कुनै भुइँमा बस्छन्, कुनै अलिकति यो रुखको मध्य भागमा बस्छन्, कुनै टुप्पो भागमा बस्ने हुन्छन् होइन। प्रजाति हेरी हेरी फरक पर्छ। अनि त्यही गर्दाखेरि चाहिँ कति या फिस्टे चराहरू हुन्छन्, तिनीहरू यति सानो हुन्छन् कि उनीहरूलाई चाहिँ पहिला देख्नभन्दा पनि सुन्न सकिन्छ र त्यो सुनेको भरले चाहिँ कहाँ छ भनेर खोज्ने हुन्छ। सो मेजोरिटी पार्ट चाहिँ तपाईँहरूको बर्डिङ गर्दाखेरि सुन्न पनि पर्ने हुन्छ। अनि म चाहिँ अहिले एउटा गोल्डन क्राउन किङलेट भन्ने चरा सुन्न प्रयास गर्दैछु।
खासै हामीले सुनेको देखेको चाहिँ छैन अहिलेसम्म। अनि मलाई केही मान्छेहरूले चाहिँ सोध्नु भएको थियो फेसबुकमा पनि, अब बर्डिङ सुरु गर्नलाई चाहिँ के गर्न सकिन्छ भनेर। अब त्यसको लागि चाहिँ कस्तो हुन्छ भने के अथवा के सामान चाहिन्छ भन्नुहुन्थ्यो। खासै भन्ने हो भने बाहिर प्रकृतिमा गएर यसो रमाइलो गर्न ओर्न चराचुरुङ्गी के छन् भनेर हेर्नको लागि त अब खासै केही चाहिँदैन। मैले पनि मेरो बर्डिङ सुरु गर्दा मसँग दूरबिन पनि थिएन, मैले यत्तिकै हेर्दै हेर्दै सिकेको हो। मेन भनेको अब बाहिर निस्किनु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, रिपिटेसन होइन, सुनेको चरा के रहेछ भनेर हेर्ने। बुकहरूले एकदम हेल्प गर्छ। आजकल इन्टरनेटमा पनि एकदमै धेरै रिसोर्सेसहरू छ, मर्लिन प्रकारका एपहरू छन्, त्यो एपहरू हेरेर पनि सकिन्छ। फ्यामिलियरिटी चाहिँ बेस्ट कुरा हो। आफ्नो घर बाहिर जाने, घर बाहिर आँगनमा भएको चराहरू हेरेर बुक छँदैछ नेपालको, बर्ड्स अफ नेपाल भन्ने बुकमा गएर खोजेर के रहेछ भनेर हेर्न सकिन्छ, त्यसरी प्र्याक्टिस गर्न सकिन्छ। बिस्तारै अब रुचि बढ्दै गयो, इन्ट्रेस्ट लाग्दै गयो भने चाहिँ एउटा अब दूरबिन किनेर दूरबिनबाट गर्न सकिन्छ। अब पछि पछि त अब क्यामेरा यताउता भनेर पछिको कुरा भइहाल्यो, तर बेसिक यत्तिकै रमाइलोको लागि चरा हेर्नलाई चाहिँ खासमा केही पनि चाहिँदैन भन्दा फरक पर्दैन। चराहरूको आफ्नै आफ्नै विभिन्न प्रकारका गीतहरू हुन्छन् र त्यो गीतहरूलाई चाहिँ मान्छेहरूले आफ्नो भाषामा के भनेको हो भनेर, जस्तो काफल पाक्यो भनेको जस्तो भनेर सोच्ने चलन हुन्छ नि त। त्यही चलन अनुसार अहिले यो माथि गीत गाइरहेको चरा ब्ल्याक क्याप चिकरी जसले त्यो गीत गाइरहेछ उसको यो कल अथवा सङलाई चाहिँ हे स्विरी भनेको भनेर भन्ने गरिन्छ यता चाहिँ होइन, हे स्विरी भने जस्तो सुनिन्छ। अनि कसै कसैले अब चिज बर्गर भने पनि जस्तो गर्छन्। जे सब आफ्नो आफ्नो स्टाइल हो, के भनेको छ भनेर सम्झिने हो भने चाहिँ सजिलो हुन्छ। जस्तो नेपालमा चाहिँ त्यो ग्रे हुडेड वार्बलर हुनुपर्छ सायद, उसले के भन्छ सोही भने जस्तो लाग्छ मलाई।
Grey-headed canary.
ए सरी, ग्रे हेडेड क्यानेरी फ्लाइ क्याचरले चाहिँ होइन, त्यसले चाहिँ के भन्छ सोही भने जस्तो लाग्छ मलाई। अनि मैले चाहिँ त्यसरी सम्झिन्छु कि टाइपको हुन्छ उसको चाहिँ होइन, मलाई चाहिँ उसले के भन्छ सोही भने जस्तो लागेको छ, म त्यसरी सम्झिन्छु कि। सो अब चराहरूको आफ्नो आफ्नो हुन्छ। हाम्रो दिन चाहिँ लगभग अन्त्य हुन लाग्यो, तर साँझ पख पारेर एकचोटि यहाँनिर एउटा पोखरी छ, त्यो पोखरीमा चाहिँ के के वाटरफाउलहरू देख्न सकिन्छ भनेर हेर्न जाने प्लान छ। यहाँ खासै प्रोडक्टिभ भनेर चाहिँ नि भएन, वर्षको लागि नयाँ एउटा मात्र चरा पाइयो, फक्स स्प्यारो। अरू त अब चराहरू त टन्नै छ, गीत मजाले गाएको गाइछन्, रमाइलो थियो माहौल, त्यही भएर हामी 2 घन्टा जस्तै बस्यौँ बस्न चाहिँ। तर नयाँ चरा पाउने हिसाबले चाहिँ पाइएन, एउटा बाहेक केही छैन, तर रमाइलो भयो। अब एकचोटि पानी भएको ठाउँमा जाने, अनि त्यसपछि घरतिर लाग्नुपर्छ। त्यही भन्दै गर्दा यहाँ मैले रबिन हो कि के हो यो त अलिक देखिएन, सूर्यले आँखामै हानेर राम्रोसँग देखिएन, तर उसले गीत गाइरहेको सुन्दा चाहिँ त्यहीँबाट आएको जस्तो लागिरहेछ, रबिनले गाएको।